आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र निरन्तर रूपमा सरकारले जसरी लकडाउन गरिरहेको छ त्यसपछि हामी लगातार तपाईहरूलाई यस सम्बन्धी अपडेट, विशेष गरी स्थानीय तहहरूको यस समयमा खेल्ने भूमिका र तिनीहरूले वितरण गरेको राहत प्रक्रियामा आधारित रहेर हामी निरन्तर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामी यिनै विषय र यिनै प्रसङ्गलाई विषयवस्तुको मूल केन्द्रमा राखेर विशेष गरी स्थानीय तह र त्यहाँ के कस्तो गतिविधि भइरहेको छ, विशेष गरेर आज हामी कोरोना सङ्क्रमित क्षेत्रका स्थानीय तहहरूले के गरिरहेका छन्, त्यहाँको अवस्था के छ, स्वास्थ्य अवस्था कस्तो छ र आइसोलेसनमा राखिएका व्यक्तिहरू, कोरोना सङ्क्रमित व्यक्तिहरूको अवस्था कस्तो छ, समग्रमा त्यहाँनिर राहत वितरण प्रक्रियाहरू कसरी भइरहेका छन्, अब स्थानीय तहहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय र प्रसङ्गमा जोडिनेछौँ। दर्शकवृन्द, आज हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा अगाडि बढाइरहँदा यतिखेर हामी रूपन्देहीतर्फ लाग्न चाहन्छौँ। रूपन्देहीको सैना मैना गाउँ नगरपालिकाका प्रमुख चित्रबहादुर केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। चित्रज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
हजुर, जसरी सरकारले लकडाउन गर्यो, लामो समय लकडाउन बितिरहँदा तपाईँको नगरपालिकाले यसलाई थप व्यवस्थित बनाउन के के कुराहरू अवलम्बन गर्दै आइरहेको छ, यसबारे बताइदिनुहोस् न।
यसलाई व्यवस्थित बनाउन हाम्रो नगरपालिकाले एउटा सचेत व्यवस्थित रूपमा नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट बचाउने र लकडाउनको कारणले पारेका प्रभावहरूलाई तपाईँको न्यूनीकरण गर्ने र एउटा भएर एउटा आतङ्कमुक्त ढङ्गले नगरवासीलाई मतलब राख्ने त्यस्तो खालको वातावरण सिर्जना गर्ने कुरामा हामीले एउटा व्यवस्थित रूपमा काम गरेका छौँ।
हजुर
अहिलेसम्म हामी 3 चरणको खाद्य सङ्कटमा परेका परिवारहरूको पहिचान गरेर 3 चरणसम्मको हामी खाद्यान्न वितरण गरिरहेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो नगरपालिकाका थायी बासिन्दा हुनुहुन्छ उहाँहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। सुरुका दिनहरूमा हामीले फिभर क्लिनिकहरू 5 ठाउँमा सञ्चालन गरेका थियौँ।
हजुर।
सबै नगरपालिकाका स्वास्थ्य संस्थाहरूलाई नियमित उहाँहरूको सेवा सुचारू गरिएको छ। निजी क्षेत्रका क्लिनिकहरूको प्रत्येक दिन सबैलाई खोलेर नियमित रूपमा सेवा सुचारू गरिएको छ। यो भेटनेरीहरूलाई पशु र कृषिसित सम्बन्धित प्राविधिकहरूका पनि सम्पूर्ण सेवाहरू नियमित रूपमा प्रवाह गरिएको छ। खाद्य परेका 2008 र 2300 परिवारलाई पहिचान गरेर उहाँहरूलाई नियमित मतलब खाद्यान्न वितरण व्यवस्थित रूपमा एकद्वार प्रणालीबाट सम्पन्न गरिएको छ र अहिले पनि हाम्रो वडाबाट खाद्य सङ्कटमा परेका परिवारलाई दिइरहिएको छ भने हरियो तरकारी नगरपालिकाबाट उत्पादित किसानहरूको हरियो तरकारी एउटा टोल टोलमा चोक चोकमा लगेर वितरण गर्ने व्यवस्था मिलाइएको छ।
हजुर
र हाम्रो आफ्नै क्वारेन्टाइन हामीले सुरुका समयदेखि नै स्थापना गरेका छौँ। क्वारेन्टाइनमा डाक्टरको हाम्रा नर्सिङ स्टाफहरूको टिमले त्यहाँ काम गरिरहेको छ र अहिलेसम्म थुप्रैलाई हामी राख्ने, उहाँहरूको PCR परीक्षण गर्ने र त्यो परीक्षणपछि उहाँहरूलाई घरमा पठाउने अथवा क्वारेन्टाइनको समय अवधि सकिएपछि एउटा स्वस्थ मान्छे छ भन्ने प्रमाणित भइसकेपछि उहाँहरूलाई घरमा पठाउने, घरमै पनि उहाँ यो चाहिँ निश्चित समयसम्म आफैले आफूलाई आइसोलेसनमा राख्ने, नागरिकहरूका स्वास्थ्य परीक्षण गर्ने, यो 9 कक्षासम्मको तपाईँको परीक्षाफल प्रकाशन गर्ने र एसईको तयारीमा रहेका विद्यार्थीको लागि परीक्षाको तयारीको लागि अनलाइन मार्फत रेडियो, टेलिभिजन र यो हाम्रो भिडियो युट्युबमा भिडियो राख्ने समेत हामी अनलाइन क्लास चलाउने लगायतका कामहरू गरिरहेका छौँ।
हजुर हजुर
र यतिखेर विशेष गरी भारतबाट आफू खुसी बोर्डरमा आइपुग्ने र बोर्डरका मुख्य नाका बाहेकका दायाँ बायाँबाट छिरेर नगरपालिका नेपाल छिर्ने क्रम बढेको छ र यस सन्दर्भमा बोर्डरमा आफ्नो हिसाबले छिर्नेहरूको पत्ता लगाएर हामीले जुन ठाउँमा उहाँहरू भेटिनुहुन्छ त्यही ठाउँबाट उहाँहरूलाई एम्बुलेन्स पठाएर ल्याएर क्वारेन्टाइनमा राख्ने काम गरिरहेको छौँ।
हजुर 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 मेयरज्यू, हजुर तपाईँले यसो बताइरहँदा अहिलेसम्म विभिन्न शीर्षकहरूमा खर्च तपाईँले बताइरहँदा अहिलेसम्मको तपाईँहरूको त्यहाँ खर्च कसरी देखिन्छ र यो स्रोतहरू कुन कुन स्रोतहरू अपनाइरहनु भएको छ?
हजुर, प्रमुख स्रोत त नगरपालिकाको रकमान्तर नै हो। नगरपालिकाको हामी प्रथम चरणमा 15 लाख, दोस्रो चरणमा 15 लाख र अहिले हामीले लगभग 30-40 लाख रकमान्तर गर्ने तयारी गरेका छौँ र नगरपालिका मातहतका कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मी लगायतका जति कर्मचारी मातहतका हुनुहुन्छ उहाँहरूले सहयोग गरेको रकम र विशेष गरी निजी क्षेत्रले उद्योग वाणिज्य सङ्घ, राजनीतिक दल, सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, सङ्गठनहरूले सहयोग गरेको नगद र खाद्यान्न र 5 नम्बर प्रदेश सरकारबाट प्राप्त 15 लाख गरेर अहिलेसम्म हाम्रो 80 लाखभन्दा बढी आम्दानी भएको छ र 80 लाखसम्म नै खर्च भइसकेको छ र अबका दिनमा चाहिने खर्चको लागि नगरपालिकाको चालु खर्चतर्फको बजेटलाई हामी रकमान्तर गरेर अहिले काम चलाउँदैछौँ।
हजुर हजुर हजुर, तपाईँले यो 80 लाख रुपियाँ खर्च भइसकेको बताइरहँदा अन्य कुनै कुनै गाउँपालिकाहरूमा यो राहतलाई लिएर जो आफ्नो मान्छे छ, नजिकको मान्छे छ, उनीहरूले राहत पाएको, वास्तविक पीडितले राहत नपाएको भन्ने गुनासो पनि बढिरहेको छ। तपाईँको नगरपालिकामा यस्ता किसिमका गुनासोहरू आएको छ क्या छैन?
हामी सुरुदेखि नै एकद्वार प्रणालीबाट यो खाद्य सङ्कटमा परेका परिवारहरू पहिचान गर्ने र उहाँहरूलाई बिना भेदभाव निष्पक्ष रूपमा सामाजिक न्याय हुने गरी वितरण गर्ने प्रणाली हामीले अपनाएका थियौँ र यसमा सम्पूर्ण राजनीतिक दल र नागरिक समाजलाई पनि हामीले साथमा लिएर यो काम गरेको हुनाले हामी कहाँ कुनै यो खाद्य सङ्कटमा परेको कुनै पनि परिवारलाई भेदभाव गरिएको पनि छैन र नगरपालिकाको प्रत्यक्ष अगुवाईमा भएको यो सम्पूर्ण नगरवासीको साथ समर्थन सहयोग, सम्पूर्ण राजनीतिक दल के अरे नागरिक समाजको साथ समर्थन सहयोग भएको हुनाले हामी कहाँ अहिलेसम्म कुनै किसिमको विवाद आएको छैन र कुनै किसिमको गुनासो पनि सुन्नु परेको छैन।
हजुर हजुर, अब तपाईँले पहिलो चरणको राहत वितरण गरिसकिसकेको अवस्था र अब हामी अर्को चरणमा जाँदै गर्छौँ भन्दाखेरि अबको चरण कस्तो हुन्छ र कसरी प्रक्रियाहरू अगाडि बढाउँदै हुनुहुन्छ?
पहिलो चरण होइन, हामी तेस्रो चरणको राहत हामी वार्ड वार्डमा पुर्याइसकेका छौँ। पहिलो चरणको हामी विधिवत रूपमा खाद्य सबै परिवारलाई छनौट गरेर 2008 परिवारलाई छनौट गरेर हामी उहाँहरूलाई उपलब्ध गरायौँ।
हजुर
दोस्रो चरणमा 2300 परिवारलाई हामी उपलब्ध गरायौँ। तेस्रो चरणमा आइपुग्दाखेरि हाम्रा केही योजनाहरूका राष्ट्रिय गौरव, प्रादेशिक गौरव र केही नगरपालिका महत्त्वपूर्ण योजनाहरू पनि कार्यान्वयनमा आएको हुनाले अहिले केही घटेको छ खाद्य सङ्कटमा परेका परिवारहरू र केही परिवारहरू थप पनि हुनुभएको। त्यसकारण हामीले अहिले वडाको स्टोरमा, सबै वडाको स्टोरमा खाद्यान्न सामग्रीहरू 5 किसिमका यो चामल, दाल, नुन, तेल, साबुन, चिउरा हामी प्रत्येक वडाको स्टोरमा हामीले पुर्याएका छौँ र त्यो खाद्य सङ्कटमा परेको कुनै परिवार को एउटा कुरा आयो भने हाम्रा जनप्रतिनिधिहरूले प्रत्यक्ष रूपमा उहाँको निरीक्षण गरेर उहाँलाई तुरुन्तै उपलब्ध गर्नुहुन्छ।
हजुर
तुरुन्तै एकैछिनमा हामी उपलब्ध गराउने अहिले व्यवस्था मिलाएका छौँ भने यो राष्ट्रिय, प्रादेशिक र नगरपालिकाका महत्त्वपूर्ण योजनाहरूमा उहाँहरूलाई काम पनि गरी अहिले हामीले व्यवस्था मिलाएका छौँ।
हजुर हजुर, अब जसरी राहत वितरण प्रक्रियाहरू अगाडि बढाइरहँदा अब स्थानीय तहहरू पनि आफै शक्ति सम्पन्न नभइसकेको अवस्था छ, भर्खर भर्खर बामे सर्दै गरेको अवस्था छ। अब राहत वितरणले आफ्नो स्थानीय तहको बजेटको कुराहरू पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। अब राहतका वितरणका प्रक्रियाहरू अगाडि बढाउँदै जाँदा स्थानीय तह जो विपन्न परिवार छ, दैनिक ज्याला मजदुरी गर्नुपर्ने परिवार छ, उनीहरूलाई केही काममा लगाएर एक किसिमको ज्यालाको रूपमा चाहिँ राहत दिने योजना बनाउनु भएको छ अथवा चाहिँ कस्तो किसिमको योजना छन् अबका?
होइन, खाद्य सङ्कटमा परेको परिवारहरूलाई उहाँहरूले काम गर्न चाहनुहुन्छ, काम नपाएको कारणले गर्दा खाद्य सङ्कटमा पर्नुभएको हो। त्यसकारण घर खर्च सकिएको परिवारलाई खाद्यान्न दिने र साथै काम पनि दिने अब काम पाउनु भयो भने त 2-4 दिनपछि एक हप्तापछि उहाँले आफ्नो लागि चाहिने, आफ्नो परिवारको लागि चाहिने खाद्यान्न काम पाएपछि त आफै खान सक्नुहुन्छ।
हजुर।
त्यस कारण आफूले ज्या मजुरी गरेर के अरे आफ्नो तलब पाएर रकम पाएर खाद्यान्न खरिद गरेर खान सक्ने नौमा अब हामीले उहाँलाई उपलब्ध गराउन पर्यो। त्यस कारणले अहिले तेस्रो चरणको खाद्यान्न वितरणसम्म आइपुग्दाखेरि खाद्यान्न वितरणका साथै खाद्य सङ्कटमा परेका परिवारहरूलाई काम पनि उपलब्ध गराउने नीति अहिले हामीले अवलम्बन गरेका छौँ।
हजुर, अब यो लकडाउनले विश्व नै प्रभाव परेको छ, जसरी कोरोना सङ्क्रमण बढ्दै गइरहेको छ। अब विदेशमा रहेका नेपालीहरू पनि अब केही समयपछि फर्किने पनि देखिन्छ। एक तथ्याङ्क अनुसार चाहिँ अब विदेशमा पनि अब जुन विश्वको अर्थतन्त्र नै कमजोर भइरहेको अवस्थामा चाहिँ अब वैदेशिक रोजगारीको सङ्ख्या घट्ने र भएकाहरू पनि फर्किने क्रम हुन्छ। अब तपाईँको स्थानीय तहमा फर्केका युवाहरूलाई त्यही नै स्वरोजगार दिने, आफ्नै स्थानीय तहको आर्थिक व्यवस्था सम्पन्न गर्ने खालका केही योजनाहरू अगाडि बढाउनु भएको छ?
अहिले हामी कहाँ यस्तो लकडाउनको बेलामा नयाँ योजना अगाडि बढाउने त अब त्यति वातावरण त्यति छैन, तर हाम्रो एउटा कृषि क्षेत्रको बाहुल्यता भएको, व्यावसायिक पशुपालनको एउटा बाहुल्यता र प्रभाव भएको नगरपालिका भएको हुनाले र विदेशमा अहिले यो नोभेल कोरोना भाइरसको सङ्क्रमणले विश्वव्यापी रूपमा यो फैलिँदै गर्दा मल्टिनेसनल कम्पनीहरू र लामो समयसम्म टिक्न खोजेका कम्पनीहरू पनि अहिले सबै बन्द गरेर आफ्ना जति कर्मचारी छन् सबैलाई बिदा गर्ने अवस्था हुँदाखेरि तपाईँले भने जस्तो भारत र अरू तेस्रो मुलुकहरूबाट थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अब खेतबारीहरू बाँझो छ, हामीले जग्गाहरूको लागि चक्लाबन्दी गर्ने, त्यसमा त्यसलाई एउटा सामूहिक सहकारी खेती गर्ने अथवा अलिकति ठुलो चक्ला मिलेको जग्गा लिएर पनि हामीले कृषिलाई अगाडि बढाउन सकिन्छ। पशुपालनमा एकदमै राम्रो सम्भावना देखिएको छ। त्यसकारण पशुपालनका पनि थुप्रै क्षेत्रहरू छन्।
हजुर
पशुपन्छी पालन मार्फत हामीले ठुलो रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसकारण जति बाहिरबाट फर्केर आउनुहुन्छ, यदि उहाँ भोलि बाहिर जाने वातावरण बनेन भने पनि नगरपालिकाभित्र कृषि र पशुपन्छी पालनको क्षेत्रमा हामीले उहाँलाई यो एउटा उद्यमशीलतामा जोडेर अगाडि बढाउन सकिन्छ र आफ्नै माटोमा आफ्नै पौरखले सुन फलाउन सकिन्छ।
हजुर
त्यस खालको कार्यक्रम अब आगामी बजेटमा ल्याउँदैछौँ। केन्द्रीय नीति पनि यस खालको आउँदैछ र त्यो केन्द्र प्रादेशिक कृषि र यो पशुपन्छी सम्बन्धी योजनामा नीतिमा जुन उद्यमशीलतासित जोडेर अगाडि लैजाने कुरा आइरहेको छ, त्योसित मेल खाने गरी नगरपालिकाले पनि नयाँ नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम ल्याउनेछ र यसरी आउनुभएका जुन जनशक्तिहरू हुनुहुन्छ त्यो जनशक्तिलाई नगरपालिकाभित्रै एउटा उद्यमशीलतामा जोड्ने, आय आर्जनमा जोड्ने कार्यक्रम यस वर्षको बजेटमा हामी समावेश गरेर ल्याउनेछौँ।
हजुर हजुर। मेयर साहब, जसरी अब कोरोना रूपन्देही जिल्ला एउटा सङ्क्रमित जिल्लाको रूपमा पनि छ, अहिले तीव्र रूपमा त्यहाँ कोरोना सङ्क्रमितहरू पनि फेला परिरहेको अवस्था छ। अब यो अवस्थामा तपाईँको नगरपालिकामा स्वास्थ्य सामग्रीहरू जस्तै पिपिई हुनसक्छ, किटहरू हुनसक्छ, यसहरूको बन्दोबस्त कसरी मिलाइरहनु भएको छ, लगायत यो चिकित्सकहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब हामी कहाँ ठुलो खालको अस्पताल छैन, हामी कहाँ एकजना डाक्टर मात्रै उपलब्ध हुनुहुन्छ र अरू स्वास्थ्य कर्मीहरूको सङ्ख्या उल्लेखनीय सङ्ख्यामै रहेको छ।
हजुर
अरू स्वास्थ्य कर्मी डाक्टर बाहेकको स्वास्थ्य कर्मी पर्याप्त मात्रामै हुनुहुन्छ र उहाँलाई चाहिने स्वास्थ्य सम्बन्धी सुरक्षा सामग्रीहरू हामीले नगरपालिकाले खरिद गरिसक्यौँ र केही हामीलाई सहयोगमा पनि प्राप्त भएको छ। यसरी हामीले पिपिई लगायतको अत्यावश्यक स्वास्थ्य सुरक्षाका सामग्रीहरू हिजो मात्रै पनि खरिद गरेका छौँ। अहिले अलिकति यो लकडाउन लामो समयसम्म जाने भएको हुनाले त्यसम्म त्यो खालको समस्या अलिक स्वास्थ्य सामग्रीको समस्या कम पर्ला, एउटा व्यवस्थापन हामीले गरिसकेका छौँ।
हजुर
तर अहिले आउँदाखेरि रूपन्देही जिल्लामा विशेष गरी भारतबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित भएको देखिएको हुनाले हाम्रो नगरपालिकामा पनि हामीले 27-28 जना बाहिरबाट आउनुभएकालाई बोर्डरबाटै उठाएर ल्याएर नगरपालिका आइ नपुग्दै उहाँहरूलाई हामीले ल्याएर क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूको PCR परीक्षणको केही साथीहरूको रिपोर्ट आउँदैछ। त्यसकारण हुनसक्छ भोलि हाम्रो नगरपालिकामा पनि सङ्क्रमित फेला पर्न सक्छ। त्यसकारण अब यो 5 गतेपछि 4-5 गतेतिरबाट नगरपालिकाका उत्तर र दक्षिणी नाकाहरू सिल गर्ने, लोकमार्ग सिल गर्न हामी सक्दैनौँ।
हजुर।
त्यसकारण लोकमार्गको एउटा आवागमनलाई छोडेर अरू उत्तर र दक्षिणतिरको नाका सिल गरेर विशेष सतर्कता, विशेष सजगता अपनाउने गरी हामीले निर्णय गर्ने तयारी गरिरहेका छौँ।
हजुर, अब यो कृषकहरूको कुरा, त्यहाँ त धान बाली लगाउन पर्ने, अब बिउ लगाउनु पर्ने समय पनि हो। अब कृषकहरूलाई यो बिउ बिजनहरू मलहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र कृषकहरू आफ्नो लकडाउनको समयमा आफ्नो खेतबारीसम्म जाने, आफ्नो दैनिक कामहरू गर्ने वातावरण कसरी सिर्जना गरिदिनु भएको छ?
लकडाउनको समयमा कृषकहरू लकडाउन सुरु हुँदाखेरि हिउँदे बाली स्याहार्ने बेला भएको थियो, थ्रेसरहरू लगाउने, गहुँ बालीहरू स्याहार्ने त्यो खालको समय भएको हुनाले त्यतिखेर पनि हामीले कृषकहरूलाई आफ्नो खेतबारीमा काम गर्नको लागि छुट दिएका थियौँ। खेतबारीमा आफ्नो जानु, परिवारका सदस्यहरू मात्रै एउटा मिलेर परिवारका सदस्यले मात्रै आफ्नो खेतबारीमा काम गर्नुहोस् भन्ने आग्रह गरेका थियौँ र अविच्छिन्न रूपमा यो हिउँदे बाली भित्राउने काम भइरहेको थियो।
हजुर।
तरकारीहरू लगाउने, यो मौसमी बेमौसमी तरकारी खेतीहरू गर्ने काम यो तीव्र रूपमा चलिरहेको छ र अहिले वर्षे बालीको तयारी भइरहेको छ र कृषि कार्यको लागि उपयोगमा ल्याउने प्रयोग गरिने कृषि यन्त्रहरू र कृषि र कृषकहरू, किसानहरू र कृषि मजदुरहरूलाई आफ्ना खेतबारीमा काम गर्नको लागि हामीले एउटा सधैँ प्रेरित गरिरहेका छौँ र उहाँहरूले काम गरिरहनु भएको छ। अहिले वर्षे बाली लगाउने तयारी भइरहेको छ। यस सन्दर्भमा रासायनिक मलको अभाव नहोस् भनेर नगरपालिकाभित्र 10वटा सहकारीबाट रासायनिक मल बिक्री वितरण गर्ने गरी एउटा व्यवस्था मिलाइएको छ भने धान बालीको लागि धान बाली एउटा समूहमा गर्ने किसानहरू, सहकारीहरू, कृषि फर्महरूलाई एउटा उन्नत जातको धानको बिउ उपलब्ध गराउने हामी तयारीमा रहेका छौँ भने कृषिका ट्युबवेलहरू, कृषिका लिफ्ट सम्बन्धी तपाईँको उपकरणहरू र सतह सिँचाइका कुलाहरू यिनीहरूमा सामान्य मर्मत गर्ने काम पनि हामीले गरिरहेका छौँ।
हजुर। हजुर।
त्यसकारण अब हामी यो वर्षे बाली धान लगाउने कुरामा किसानहरूलाई एउटा समस्या नपरोस्, कुनै किसिमको अभाव सिर्जना नहोस् र किसानहरूलाई समस्या र मर्का नपरोस् भन्ने कुरामा विशेष गरी सचेत र सतर्क छौँ र सबै किसान दाजुभाइहरूलाई आफ्नो खेतमा, आफ्नो बारीमा अविच्छिन्न रूपमा तपाईँहरूले काम गर्नुहोस् र कृषि उपकरणहरू तपाईँहरूले त्यसलाई प्रयोगमा ल्याउनु पर्ने भने प्रयोगमा ल्याउन सक्नुहुन्छ भनेर हामीले त्यो उहाँहरूलाई छुट दिइरहेका छौँ।
हुन्छ मेयरज्यू, समग्रमा आफ्नो नगरपालिका विशेष गरी राहत वितरणको प्रक्रियाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो नगरपालिका कामहरूको बारेमा जानकारी दिने अवसर दिनुभएकोमा यहाँको लोकप्रिय मिडियालाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर केसी हुनुहुन्थ्यो। उहाँले समग्रमा आफ्नो नगरपालिकाले के कसरी व्यवस्थापन गरेको छ, यो लामो समयसम्म आइपुग्दा विशेष गरेर राहत वितरण प्रक्रिया के कसरी भइरहेको छ, त्यहाँको स्वास्थ्य अवस्था कस्तो छ, क्वारेन्टाइनहरूको अवस्था कस्तो छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर आफ्ना कुराहरू राखिदिनु भएको छ। अब दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोकतर्फ जोडिन चाहन्छौँ। सिन्धुपाल्चोकको कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्री हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विशेष गरी उहाँसँग जो भक्तपुरमा कोरोना भेटिएको 25 वर्षीय महिला भनिएको थियो, युवती भनिएको थियो, उहाँको माइती घर कमलाबाई नगरपालिका वडा नम्बर 9 भीमात बजारमा रहेको र त्यहाँ त्यो बजारलाई सिल गरिएको भन्ने कुराकानी अगाडि आइरहँदा त्यहाँको अवस्था के कस्तो छ, कसरी व्यवस्थापन गरिएको छ भन्ने विषय र प्रसङ्गमा जोडिनको लागि यतिखेर हामीसँग कमलामाई नगरपालिका सिन्धुलीका प्रमुख खड्गबहादुर खत्रीज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ खत्रीज्यू माउन्टेन टेलिभिजनमा।
हस्, यहाँलाई धन्यवाद सर।
हजुर, जसरी कमलामाई नगरपालिकामा यो भक्तपुरमा कोरोना सङ्क्रमण देखिएकी युवतीको माइती घर भनिएको छ, त्यो माइती घरको एरियालाई चाहिँ सिल गरिएको भन्नुभएको छ, के छ त्यो पछिल्लो अवस्था, त्यहाँको वास्तविक अवस्था के हो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
त्यो के हो भने कमलामाई नगरपालिका 9 धिमान बजारमै त्यो घर पर्ने भएको कारणले गर्दा त्यो घरमा उहाँले आएर सुनकोसीबाट सुनसरीबाट उहाँले आएर त्यहाँ खाना खानु भएको हो। खाना खाँदा उहाँ लगभग आधा घन्टा एक घन्टा जस्तो समय त्यहाँ बिताउनु भएको छ उहाँले।
हजुर।
उहाँले बिताइसकेपछि हामीले त्यो घरमा त्यहाँ कोरोना भाइरस देखिसकेपछि उहाँलाई काठमाडौँमा त्यो देखिसकेपछि हामीले उहाँको घरमा गएर पहिला सिल गरेका छौँ। उहाँहरूको घरमा रहनुभएका 6 जना परिवारमा 6 जनालाई घरमै उहाँको क्वारेन्टाइनको व्यवस्थापन मिलाएर घरमा बस्नु भएको छ उहाँहरूले। अनि अन्य उहाँको जुन घरमा आएर खाना खानुभयो, खाना खाएको मान्छेसँग अरू मान्छेको सम्पर्क जतिजना हुनुभएको छ उहाँहरू सबैलाई हामीले सेफ क्वारेन्टाइनमा उहाँको घरमै राखेका छौँ हामीले।
हजुर।
र त्यो घरमा राखिसकेपछि हिजो हामीले त्यहाँ गएर उहाँहरूको परीक्षण पनि गरेका छौँ। उहाँलाई स्वाब परीक्षण गरेर हिजो त्यो एरिया बजारमा अहिले पुरै एकदम सबैतिर त्यो बजार एरियामा चाहिँ सिल गरिएको छ। 3-4 घरलाई सिल गरिएको छ भने सबै घरहरूको मान्छेलाई चाहिँ आफ्नो घरमा बसेर बाहिर निक्न दिएका छैनौँ।
हजुर।
र त्यो उहाँहरूलाई हिजो उहाँको स्वाब परीक्षण गरेर अब आज काठमाडौँ गएको छ। अब काठमाडौँबाट के रिपोर्ट आउँछ र रिपोर्ट आउनुभन्दा अगाडिसम्म चाहिँ हामीले अस्तिको मितिबाट थाहा पाएदेखि आजका मितिसम्म चाहिँ त्यो एरियालाई नै कोही पनि मान्छेको आवत जावत गर्नको लागि बन्द गरेर निषेधित गरेर राखिएको छ।
हजुर, जस्तो 19 जना भनिएको छ, एकिन तथ्याङ्क कति छ, कतिजनाको स्वाब परीक्षणको लागि काठमाडौँ पठाइएको हो?
हजुर, हेलो,
हजुर मेयर साहब हामीलाई सुन्दै हुनुहुन्छ?
अलि तपाईँको बोली सानो आएको छ। हजुर,
हजुर, जस्तो 19 जना व्यक्तिहरूको सङ्क्रमण टेस्ट गर्नको लागि काठमाडौँ पठाइएको भनिएको छ, कति सङ्ख्यालाई पठाउनु भएको थियो?
यस्तो हामीले त्यहाँबाट हिजो सो परीक्षण गर्नको लागि 9 जना पठाइएको हो।
हजुर।
9 जनामा 6 जना महिला 3 जना पुरुषको पठाइएको, हिजो 9 जनाको पठाएको।
हजुर, अनि जस्तो त्यो जुन उहाँको बजार एरिया छ अथवा घर परिवारको एरिया छ, त्यो अवस्थामा रहेका जो क्वारेन्टाइनमा राखिएको छ, सिल गरिएको भन्ने कुरा पनि छ, उहाँहरूलाई दैनिक उपभोग्यका सामग्रीहरू कसरी व्यवस्थित गरिदिनु भएको छ?
त्यो उहाँहरूको दैनिक उपभोग्य सामग्रीहरू लगभग त्यो एरियामा बस्नेहरूको उहाँहरूको आफ्नै घरमा पनि रहेछ होइन। जुन चिज उहाँहरूलाई अभाव छ, अभाव भएको चिज चाहिँ हामीले उहाँहरूलाई परिपूर्ति गरिदिएका छौँ र उहाँहरूको निश्चित एरियामा हामी लगेर सामान राखिदिन्छौँ, राखेपछि उहाँहरू लिएर भित्र जानुहुन्छ।
हजुर। हजुर, अब प्रमुखज्यू, अब समग्र तपाईँको नगरपालिकाको प्रसङ्गलाई अगाडि बढाउँ। नगरपालिकामा चाहिँ राहत वितरण प्रक्रिया कसरी अगाडि बढाइरहनु भएको छ? पहिलो चरणको राहत वितरण प्रक्रिया सकिँदै गर्दा कति जति रकमहरू यसमा खर्च भइसकेको अवस्था छ, यसको स्रोतहरू के के थियो?
धन्यवाद, राम्रो प्रश्न राख्नु भएको छ। पहिलो चरणमा कमलामाई नगरपालिकाले जुन मान्छे खोलामा गिट्टी कुट्थे, गिट्टी कुट्ने मान्छेलाई हामीले व्यवस्थापन गऱ्यौँ। दोस्रो चरणमा जो मान्छेको घरमा दैनिक चुलो बल्न छोड्यो भनेपछि दोस्रो चरणमा ती चुलो बल्ने छोड्ने मान्छेहरूकोमा हामीले वितरण गऱ्यौँ। लगभग 2000को हाराहारीमा हामीले त्यसरी वितरण गऱ्यौँ भने अहिले तेस्रो चरण लागिसकेपछि अलि व्यापक ढङ्गले नै अब मान्छेहरूको खानपानको समस्या भएको कारणले गर्दा अहिले हामीले लगभग 8,500 मान्छेलाई चाहिँ राहतको व्यवस्थापन गर्दैछौँ।
हजुर।
त्यो 8,500को व्यवस्थापन मध्ये कैयौँ वार्डहरूमा अहिले गइरहेको छ। कैयौँ आजभोलि निरन्तर वार्ड अध्यक्ष सदस्यहरूले बाँडिरहनु भएको छ त्यो राहत भने त्यो राहत चाहिँ सही मान्छेले पाओस् भन्ने हिसाबले हामीले कमलामाई नगरपालिकाले चाहिँ सबै 14वटै वार्ड छन् यहाँ, 14वटै वार्डमा हामीले सर्वदलीय सर्वपक्षीय बैठक राखेर ल्याउने, त्यो सर्वदलीय सर्वपक्षीय ल्याएको बैठकको निर्णयलाई कमलामाई नगरपालिकाले मान्यता दिएर त्यो अनुसारको राहत सामग्रीहरू हामीले प्रत्येक वार्ड वार्डमा पठाइरहेका छौँ भने त्यसलाई चाहिने रकम चाहिँ जुन ढङ्गले यहाँले अहिले भन्नुभएको छ, रकम चाहिँ हामीले के गरेका छौँ भन्दा प्रदेश सरकारबाट हामीलाई 10 लाख 12 लाख रुपियाँ पैसा दिनुभएको छ।
हजुर।
त्यसै गरी कमलामाई नगरपालिकाले यहाँको कर्मचारीबाट, यहाँको अब विभिन्न सङ्घ संस्थाबाट दिएका पैसाहरू हामीले जम्मा गरेका छौँ भने कमलामाई नगरपालिकाले विपद व्यवस्थापन कोष भनेर यो नगरपालिकामा निर्वाचित जनप्रतिनिधि भएर आउने साथै हामीले एउटा बजेट छुट्याएर राखेका थियौँ। त्यसको एउटा विपद व्यवस्थापन कोष खातै हामीले सञ्चालन गरिरहेका थियौँ।
हजुर।
त्यही खातामा हामीले सुरुका दिनमा पोहोर भएको हाम्रो लगभग 25 लाख रुपियाँ पैसा पोहोरकै खाताको पैसा हामीले हाल्यौँ भने अहिले फेरि हामीले पैसा थप गरेका छौँ त्यसमा। त्यसो गर्दाखेरि लगभग हामीले अहिले नगरपालिकाको अन्य शीर्षकहरूको बजेटहरू, विकास निर्माणको बजेट हामीले काटेका छैनौँ।
हजुर।
अन्य गोष्ठीहरू यस्ता को पैसा काटेर चाहिँ नगरपालिकाले कोषमा जम्मा गरेको छ अहिले।
हजुर, जस्तो यो राहत वितरण प्रक्रिया, राहत मात्रै बाँडिरहँदा अब स्थानीय तहको पनि आफ्नो स्रोत साधन छ, आफै पूर्ण रूपमा भइसकेको अवस्था छैन। अब यो समयमा राहत वितरणले मात्रै समस्या समाधान होला अथवा चाहिँ आगामी कार्य दिशाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यस्तो सर, यो चाहिँ अहिले अब अन्त जिल्लामा के छ मलाई थाहा छैन, कमलामाई नगरपालिकामा चाहिँ यो चैत वैशाख जेठ भनेको अनिकाल लाग्ने बेला पनि हो।
हजुर।
यो अनिकाल लाग्ने बेला पनि हो र अब मकै पनि पाक्न लागेको अवस्था हो। त्यस कारणले गर्दा अहिलेको लटमा हामीले यो राहत बाँडेका छौँ भने हामीले राहत बाँड्दा के भनिरहेका छौँ अहिले भन्नु होला भने हामीले विकास निर्माणका काम पनि अब हामी खोल्दैछौँ होइन। यसले गर्दा अबका दिनमा हामीले राहत बाँड्ने होइन कि जनतालाई काम दिने हो।
हजुर।
हामीले राहत लिने मान्छेको पनि नामावली सङ्कलन गरेर के भनेका छौँ भने जो मान्छेले अहिले राहत लिनु भएको छ ती राहत लिएका मान्छेहरूलाई आगामी दिनमा उहाँहरूले गएर काम गर्नुपर्छ, श्रम गर्नुपर्छ।
हजुर।
श्रम गर्न जो मान्छे अहिले राहत लिएको मान्छे, जो मान्छे श्रम गर्न जानुहुन्न, श्रम गर्न नजाने मान्छेहरूलाई चाहिँ भोलिका दिनमा सेवा सुविधा तपाईँहरूको सङ्कटमा पर्छ समेत भनेर हामीले भनेको कारणले गर्दा आगामी दिनमा उहाँहरूलाई अबका दिनमा चाहिँ हामीले जुन ढङ्गले हाम्रो काम गर्नुपर्ने अभियान हुन्छ, अब जनसहभागितामा आधारित कार्यक्रम ल्याएर चाहिँ जनतालाई अब काम दिनुपर्छ, सिप दिनुपर्छ, रोजगार दिनुपर्छ भन्ने अभियानमा अब नगरपालिका छ। तर लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि यो लकडाउनलाई बाधा अर्ज नपर्ने गरी भौतिक शरीरको दूरी कायम गरेर त्यो दूरी कायम गरेर उहाँहरूलाई श्रम गर्ने व्यवस्थापन अब कमलामाई नगरपालिकाले बनाउने अभियानमा छ।
हजुर। मेयरज्यू, यसो बताइरहँदा अहिले पछिल्लो समय भारत लगायत तेस्रो मुलुकबाट पनि युवाहरू गाउँ फर्कने, आफ्नो स्थानमा फर्किने क्रम पनि होला। लकडाउन सकिसकेपछि कोरोना सङ्क्रमण क्रमशः नियन्त्रणमा आइसकेपछि विश्व बजारबाट जति पनि नेपालीहरू फिर्ता हुने सम्भावना पनि रहन्छ। अब उहाँहरूको योजनाहरू के के भयो भने, गाउँपालिकाले के के गर्न सक्यो भने उहाँहरूलाई गाउँपालिकामै राख्ने वातावरण बन्न सक्ला र गाउँपालिका आफै समृद्ध बन्दै अगाडि बढ्न सक्लान्?
अहिले के हो भन्नु होला भने जुन विदेशी मुलुकबाट मान्छेहरू नेपाल आइरहनु भएको छ, बाहिरबाट आउने मान्छेहरूलाई हामीले उहाँको स्वास्थ्य परीक्षण गर्छौँ र हामीले आफ्नै घरमा, हुन त हाम्रो नेपालीको त्यस्तो खालको व्यवस्थित घर त छैन, र जुन खालको घर हाम्रो छ त्यही खालको अवस्थालाई सिर्जना गरेर कतिलाई हामी नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा ल्याएर आएका छौँ भने कसैलाई होम क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ। त्यो व्यवस्था सँगसँगै हामी के भनिरहेका छौँ भन्दा अब हामीले गाउँघरमा रहेका पाखा बारी बाँझा राखेर, जमिनलाई बाँझो राखेर बाहिर जानुभएको छ भने स्वदेशमै आएर आफ्नो बारीमा फल फलाउनुतिर लाग्नुपर्छ।
हजुर।
अब हामीले उत्पादनमा जोड दिन जोड दिनुपर्छ र त्यो उत्पादन गर्नको लागि लाउने खेरको प्रविधिहरू र जुन प्रविधि हामीले दिनुपर्छ भने सँगसँगै प्राविधि पनि दिनुपर्छ। यो दुईटा कुरालाई मध्यनजर गरेर कमलामाई नगरपालिकाले त्यसरी आएका युवा शक्तिहरूलाई, विदेशमा गएका, हिजो रोजगार नपाएर, हिजो काम नपाएर, हिजो चुलो नबाल्न नसकेर गएका युवाहरूलाई अब स्वदेशमै चुलो बाल्ने किसिमको अभियान हामी लिएर आउँछौँ र त्यो अभियानमा ती युवा साथीहरूले साथ दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर मेयरज्यू, जसरी तपाईँले यिनी यावत प्रसङ्गहरू बताइरहँदा अब पछिल्लो समय त तपाईँ मकैको कुरा पनि अघि प्रसङ्ग निकाल्नु भएको थियो। अब यसपछि लगाउने बालीहरू होला, त्यो मकैहरू भित्र्याउने समय पनि होला, लकडाउन पनि छ, कृषकहरूलाई आफ्नो खेतबारीसम्म पुग्ने वातावरण कसरी सिर्जना गरिदिनु भएको छ?
यो सर, बाली भित्र्याउनको लागि यो कमलामाई नगरपालिका भौगोलिक दृष्टिकोणले अलिक विकट भएको हुनाले सबै ठाउँमा सर यहाँ ट्र्याक्टर गाडी घोडाको मात्रै सम्भव छैन, किन भन्दा यहाँका मान्छेहरू डोकामा बोकेर अहिले पनि गाउँ ओह्राली ओकाली गर्ने ठाउँ छ होइन।
हजुर।
यसले गर्दा उहाँहरूलाई त्यसले समस्या पर्दैन। यहाँ अलिकति समस्या कायम हो भन्नु होला भने खेत रोपाइँ गर्ने बेलामा अलिकति समस्या छ होइन। बालीहरू लाउने बेलामा पनि गाउँघरमा मकै गोड्दा हामीले भौतिक शरीरको दूरीलाई कायम गरेर गरेका छौँ भने अब बाली नाली लगाउँदा पनि हामीले सचेततापूर्वक अपनाउँदै, मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ यहाँहरूको बिचमा, लकडाउनलाई असर नपर्ने गरी स्वास्थ्यको दूरीलाई कायम गरेर हामी अगाडि बढाउँछौँ सर कामलाई।
हजुर। हजुर मेयर साहब, जसरी अब यावत कुराहरूलाई यथावत राख्दै अब यतापट्टि बजेट अधिवेशन पनि चलिरहेको छ सङ्घीय सरकारमा, अब नगरपालिकाहरू स्थानीय तहहरूले केन्द्र अथवा सङ्घीय सरकारले कस्तो किसिमको बजेट ल्याइदियो भने तपाईँहरूलाई स्थानीय तहलाई सहज हुन्छ, के गरिदियो हुन्थ्यो सङ्घीय सरकारले भन्ने एउटा योजनाहरू हुन्छ स्थानीय तहको, र तपाईँको स्थानीय तहहरूको के कस्तो योजना छ?
यो सर, अब नेपाल सरकारले अहिले गर्ने के हो भन्नु होला भने सर, मैले कतिपय सरकारको निकायलाई पनि यो कुरा भनेको छु। नम्बर 1, अब कृषिमा प्राथमिकता दिनुपर्छ। कृषिमा आत्मनिर्भर बनाउनको लागि नेपाल सरकारले अहिलेको बजेटको पहिलो प्राथमिकता कृषिमा दिनुपर्छ।
हजुर।
र कृषककोमा दिएर उनीहरूलाई जो मान्छे बेरोजगारी ढङ्गले बसिरहेका छन् उनीहरूलाई रोजगारी दिने काम गर्नुपर्छ। यो गर्नको लागि चाहिँ नेपाल सरकारले हामीलाई के गरिदिनुपर्छ भन्दा अब गर्ने विकास निर्माणका कामहरूलाई चाहिँ जनतामा आधारित रहेका जुन हिजो पनि थिए कार्यक्रम, ती कार्यक्रमहरूलाई चाहिँ के अरे जनसहभागितामूलक कार्यक्रम लिएर आउनुपर्छ र गाउँ गाउँमा चाहिँ अब पार्टी पौवा कल कुलेसाहरू र कल कारखानाहरू खोलेर विभिन्न कल कारखानाको माध्यमहरूलाई स्वस्फूर्त मान्छे आफ्नो खुट्टामा आफै उभिन सक्ने अभियान लिएर आउनु पर्यो।
हजुर
हिजोसम्म हामी के भन्थ्यौँ भन्नु होला भने विकास भनेको चाहिँ बाटो, बिजुली, खानेपानी मात्रै हो पूर्वाधार भन्थ्यौँ भने विकास भन्ने चिज उद्योग पनि हो, कल कारखाना पनि हो। जबसम्म मान्छेलाई आफ्नो खुट्टामा उभ्याइदिएर त्यो मान्छे आफू मजबुत बन्न सक्दैन, जब मान्छे टन्न अगाउजी खान सक्दैन, अगाउजी नखाइकन समृद्धि बन्दैन कि सर नेपालमा।
हजुर हुन्छ
त्यसले गर्दा त्यो अगाउजी खाने वातावरण चाहिँ निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्ने हिसाबको बजेट नेपाल सरकारले स्थानीय सरकारहरूलाई सिपमूलक, रोजगारीमूलक र जसले कल कारखाना उद्योगहरू साना साना घरेलु उद्योगहरू सञ्चालन गर्न सक्ने भन्छन्, त्यस्तो खालको कार्यक्रममा चाहिँ प्राथमिकता दिएर बजेट विनियोजन गर्दै हुन्थ्यो भन्ने हामीले अपेक्षा राखेका छौँ।
हुन्छ मेयर साहब, समग्रमा आफ्नो नगरपालिकाको वास्तविक त्यहाँको अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सिन्धुलीको कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्री हुनुहुन्थ्यो। उहाँले समग्रमा चाहिँ आफ्नो नगरपालिकाले के कसरी व्यवस्थापन गरिरहेको छ भन्ने बारेमा जानकारी गराउनु भयो भने विशेष गरेर भक्तपुरमा जो 25 वर्षीय युवतीमाथि कोरोना सङ्क्रमण पुष्टि भएको थियो, उहाँको माइती घर चाहिँ कमलामाई नगरपालिका वार्ड नम्बर 9 स्थित विमान बजारमा रहेको र त्यो बजारलाई सिल गरिएको थियो त त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा हामीसँग उहाँले त्यहाँको वास्तविक अवस्थाबारे जानकारी गराउनुभयो। दर्शकवृन्द, कोरोना सङ्क्रमण र यसको नियन्त्रणको लागि सरकारले जसरी लकडाउन गरेको छ त्यसरी नै आम सर्वसाधारणले यसलाई पूर्ण रूपमा पालन गरेको अवस्था छ। पछिल्लो समयमा भने यद्यपि कोरोना सङ्क्रमितको सङ्ख्या केही बढिरहेको छ। पछिल्ला 3-4 दिन यता चाहिँ कोरोना सङ्क्रमितको दर चाहिँ अलि बढी रूपमा बढिरहेको छ। विशेष गरी यो सीमावर्ती जिल्लाहरू भारतसँग जोडिएका छन् र भारतबाट आएका नागरिकहरूमा कोरोना सङ्क्रमण देखिएको भनेर हामीलाई स्वास्थ्य मन्त्रालयका विभिन्न रिपोर्टहरूमा देखिन्छ, जहाँ कि भारतबाट प्रवेश गरेका नेपालीहरू र जो उहाँहरू चाहिँ विशेष गरेर सीमावर्ती जिल्लाका नेपालीहरूमा रहेको र उहाँहरूमा चाहिँ कोरोना सङ्क्रमण दर चाहिँ तीव्र रहेको भनेर बताइरहेको छ। पछिल्लो स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार नेपालमा 258 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यसमध्ये 35 जना व्यक्तिहरू निको भएर फर्किसकेको अवस्था छ।
निदान हस्पिटलका एकजना स्टाफलाई चाहिँ कोरोना संक्रमण।
दर्शकवृन्द, हामी तपाईँहरूलाई स्थानीय तह र त्यहाँका गतिविधिहरूको बारे जानकारी गराइरहेका छौँ। विशेष गरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू भइरहेको छ, राहत वितरण कुराहरू कसरी भइरहेका छन् भन्ने कुराहरू अगाडि बढाइरहँदा पछिल्लो समय कोरोना जसरी सङ्क्रमित दर बढिरहेको छ, त्यसपछि कोरोना सङ्क्रमण दर बढिसकेसँगै सरकारले थप कडाइका योजनाहरू पनि ल्याएको छ भने काठमाडौँका ठुला अस्पतालहरू पनि सिल गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट देखाउनेछौँ, त्यसपछि हामी पुनः स्थानीय तहहरूसँग जोडिएर कुराकानी गर्नेछौँ।
पुल्चोकमा रहेको आरोग्य फाउन्डेसन र निदान हस्पिटलका एकजना स्टाफलाई चाहिँ कोरोना संक्रमणको पुष्टि भएको थियो मङ्गलबार र त्यो पुष्टि भएसँगै चाहिँ हस्पिटल यो आरोग्य फाउन्डेसन र निदान हस्पिटल एउटै बिल्डिङमा भएकोले दुइटैलाई चाहिँ सिल गरिएको छ। मङ्गलबार मात्र कञ्चनपुरबाट चन्द्रागिरी मच्छीगाउँ बस्ने एकजना युवती र झापाबाट आएकी एकजनामा संक्रमण देखिएपछि उपत्यकामा त्रास बढेको छ। मङ्गलबार कोरोना संक्रमण भेटिएकी महिला झापाबाट आएकी हुन्। उनी पुल्चोक स्थित निदान अस्पतालमा कार्यरत रहेकाले बुधबार निदान अस्पताल सिल गरिएको छ।
उहाँको PCR चाहिँ ट्रेस गर्दाखेरि पोजिटिभ भेटियो। अब त्यही भएर अहिले चाहिँ यो टेम्पोररी चाहिँ सिल किन गरेको भने अब त्यो जुन ड्राइभर र एकजना स्टाफ हुनुहुन्थ्यो नि, त्यो उहाँ स्टाफको कन्ट्याक्टमा थियो, तर खबर र उसको स्टाफको कन्ट्याक्टमा जो जो आएको शङ्कामा अब यहाँभित्र त कन्ट्याक्ट त आइसकेको छ, त्यो हिसाबले चाहिँ अहिले चाहिँ टेम्पोररीली ट्रेस आउटको लागि मात्र, कन्ट्याक्ट ट्रेस आउटको लागि मात्र यो चाहिँ टेम्पोररी सिल गरेको हो।
त्यसैगरी त्रिवी शिक्षण अस्पतालमा शल्यक्रिया गर्न भर्ना भएकी 6 वर्षीय बालिकालाई बिहिबार कोरोना संक्रमण भेटिएपछि त्रिवी शिक्षण अस्पतालको नाक कान घाँटी रोग विभागको न्युरो वार्ड सिल गरिएको छ। उपचारमा संलग्न चिकित्सक र नर्स लगायत 38 जनालाई क्वारेन्टाइनमा राखिएको छ। त्यस्तै निदान अस्पतालमा कार्यरत कर्मचारीमा संक्रमित भएको समाचार बाहिरिएपछि भक्तपुरको थिमी 4 का स्थानीय पनि त्रासमा देखिएको छ। संक्रमित महिला भक्तपुर थिमी 4मा बस्ने गरेको थाहा भएपछि यति बेला भक्तपुर थिमी वडा नम्बर 4 पनि सिल गरिएको हो। नगर क्षेत्रभित्र घर वा भाडामा बस्ने व्यक्ति उपत्यका बाहिर गएको भए फर्की आउन नदिने र आएको भए परीक्षण गरेर मात्र प्रवेश गराउन घर धनीहरूलाई नगरपालिकाले सजग गराएको छ।
संक्रमित त्यो पोजिटिभ देखेपछि अनि यहाँको हाम्रो त्यो जुन सँगै सुत्ने जुन साथी हुनु, उहाँको साथी हुन्छ, उहाँलाई पनि अब चेकिङको लागि लगेछ। त्यही अनुरूप हाम्रो छर छिमेकमै यस्तो भइसकेपछि हामीले यो टोल सुधार समितिको नाताले हामीले टोलमा चाहिँ राम्रो व्यवस्थित गर्नुपर्छ, टोलमा यसलाई फैलन नदिन हामीले स्थानीय प्रशासनमा पनि सूचना गरेका छौँ। सूचना गरेर प्रशासन नै आएर अघि लगे हो। साथै अहिले हामी प्रहरीसँग मिलेर हामी आफै पनि माइकिङ र यो सूचना गर्ने सबैलाई चाहिँ सूचनाहरू प्रवाह गर्ने तरिकाले अहिले माइकिङमा हामी लागिरहेछौँ।
सरकारले लकडाउन कडा पारिएको दावी गरे पनि पछिल्लो समय लकडाउन खुकुलो बन्दै गएको छ। खुकुलो बन्दै गएपछि मानिसहरूको आवतजावत ह्वात्तै बढेको छ। मानिसहरूको आवतजावतसँगै संक्रमण पनि फैलिरहेको हो। यसर्थ सरकारले अब लकडाउनलाई खुकुलो होइन अझै कडाई गर्दै परीक्षणको दायरा बढाउन सकेन भने अझै संक्रमण बढ्ने निश्चित छ। ब्युरोको सहयोगमा क्यामेरामा केशव श्रेष्ठका साथमा अप्सरा गौतमको रिपोर्ट।
दर्शकवृन्द, हामी विभिन्न स्थानीय तहहरूसँग रहेर त्यहाँको वास्तविक अवस्था के छ, विशेष गरी हामी कोरोना सङ्क्रमित जिल्लाहरूका स्थानीय तहहरूले के गरिरहेका छन् र राहत वितरण कुराहरू कहाँ कसरी अगाडि बढिरहेको छ, अब के गर्दा स्थानीय तहहरू अब शक्ति सम्पन्न होलान् अथवा चाहिँ आफै सम्पन्न हुँदै जालान् भन्ने विषय र प्रसङ्गमा आधारित रहेर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामी विश्व अपडेटलाई एकपटक निहाल्न चाहन्छौँ। विश्व अपडेटलाई हेर्दा पछिल्लो विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार 45,27,328 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने 3,03,418 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी 17,05,840 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। विश्व नै यतिखेर आजित भइसकेको अवस्था छ। विश्वभर नै कोरोना सङ्क्रमणले प्रभाव जमाइरहेको छ र विश्वको सबैभन्दा बढी प्रभावित क्षेत्र अमेरिका रहेको छ, जहाँ 14,57,593 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 86,912 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी स्पेनमा 2,72,645 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 27,321 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै गरी इटालीमा 2,31,096 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भइरहँदा 31,368 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी हामी जर्मनीमा हेर्न सक्छौँ। जर्मनीलाई हेर्दा 1,74,975 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भइरहँदा 7,928 जना व्यक्तिहरूको निधन भइसकेको अवस्था छ। त्यस्तै गरी पछिल्लो समय नेपालमा पनि यसको प्रभाव र सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। दर्शकवृन्द, हामी विभिन्न स्थानीय तह र त्यहाँको वास्तविक अवस्था के छ, कोरोना सङ्क्रमित नियन्त्रणको लागि स्थानीय तहहरूले के कसरी भूमिकाहरू निभाइरहेका छन् भन्ने क्रममा यतिखेर हामी बाँकेतर्फ लाग्न चाहन्छौँ। बाँकेको नरैनापुर गाउँपालिकाका प्रमुख इख्तियाक अहमद शाह प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाहजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। शाहजी, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी यतिखेर बाँकेको नरैनापुर गाउँपालिकाका प्रमुख इख्तियाक अहमद शाहसँग जोडिएर त्यहाँको वास्तविक अवस्था के छ, त्यहाँ कोरोना सङ्क्रमित व्यक्तिहरू पनि भेटिएको गाउँपालिका रहेको हुँदा त्यहाँको अवस्था के छ, बिरामीहरूलाई कहाँ लगिएको छ र समग्र अवस्था त्यहाँ कस्तो रहेको छ भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। हामी प्रमुख जो नरैनापुर गाउँपालिका बाँकेका प्रमुख हुनुहुन्छ इख्तियाक अहमद शाह, उहाँलाई हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ। प्रमुखज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, अर्को नम्बर फोन यो मोबाइल काम गरिरहेको छैन राम्रोसँग। हजुर।
प्रमुखजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो।
दर्शकवृन्द, हामी बाँकेको नरैनापुर गाउँपालिकाका प्रमुख इख्तियाक अहमद शाहसँग जोडिएर त्यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ।
हेलो।
8जना कोरोना सङ्क्रमित व्यक्ति भेटिएको र त्यसमध्येमा सबैजना भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिहरू रहेको भन्ने बुझिएको छ, जसमा चाहिँ नरैनापुर गाउँपालिका 1, 3 र 5 वडाका व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ आजभन्दा 14-15 दिन अगाडि भारतबाट नेपाल प्रवेश गर्नुभएको र उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको र यद्यपि क्वारेन्टाइनमा रहँदा रहँदै उहाँहरूको स्वाब परीक्षणका लागि पठाइसकेपछि उहाँहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको अथवा कोरोना पोजिटिभ देखिएको भनेर बताइएको छ। उहाँहरू 8जना फरक फरक समूहमा आएको र उहाँहरूलाई दिपेन्द्र मावि भवानपुर, नेरा प्रावि र कृष्ण प्रावीको क्वारेन्टाइनमा राखिएको थियो। उहाँ त्यसपछि उहाँहरूलाई सङ्क्रमित देखिसकेपछि कहाँ राखिएको छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी नरैनापुर गाउँपालिका बाँकेका प्रमुख इख्तियाक अहमद शाहसँग प्रत्यक्ष जोडिने प्रयास गरिरहेका छौँ। शाहजी, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी स्थानीय तहसँग केन्द्रित भएर त्यहाँको अवस्था र त्यहाँका गतिविधिहरूको बारेमा जोड्ने प्रयास गरिरहेका छौँ। हामीसँग पुनः जोडिनु भएको छ इख्तियाक अहमद शाह, जो नरैनापुर गाउँपालिकाका प्रमुख हुनुहुन्छ बाँकेका। प्रमुखजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको हजुर।
प्रमुखजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, जसरी तपाईँको गाउँपालिकामा 8जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेपछि अहिले पछिल्लो अवस्था के छ यो बारेमा जानकारी दिनुहोस् न।
तपाईँको आवाज बहुत स्लो आइरहेछ हजुर।
हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो।
दर्शकवृन्द, उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ र उहाँसँग टेलिफोन सम्पर्क प्रत्यक्ष रूपमा सुन्न गाह्रो भइरहेको अवस्थामा हामी पुनः जोडिने प्रयास गरिरहन्छौँ भने यता गृह मन्त्रालयले सवारी सञ्चालन गर्न दिएका पासहरू जति सबै खारेज गर्ने भनेर निर्णय गरेको छ। 77 जिल्ला प्रशासन कार्यालयबाट जारी भएका पासहरू खारेज गर्ने निर्णय गरेको छ। जेठ 3 गते शनिबारबाट अथवा भोलिदेखि लागू हुने गरी सम्पूर्ण पासहरू जो जिल्ला प्रशासन कार्यालयले दिएको थियो त्यो पासहरू सबै खारेज हुने र गृह मन्त्रालय मातहत मात्रै पास वितरण गर्ने भनेर जानकारी आइरहेको छ भने उता पर्सामा जिल्ला प्रशासन कार्यालयले पनि एक किसिमको निर्णय गरेको छ, जहाँ सङ्क्रमित व्यक्ति आइसोलेसनबाट जो व्यक्तिहरू भाग्नुभयो अथवा उहाँहरू बाहिर जानुभयो भने उहाँहरूलाई पक्राउ नियन्त्रण गर्ने र नियन्त्रण गर्न नसकिएमा गोली समेत हानेर नियन्त्रणमा लिनको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय पर्साले निर्देशन दिएको भनेर बुझ्नमा आएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा बसेको सङ्कट व्यवस्थापन समितिले यो निर्णय गरेको छ, जहाँ को बैठक नम्बर 3 मा उल्लेख भएअनुसार अब उपरान्त भर्ना भएका सङ्क्रमित भाग्न नदिन सुरक्षा निकायले सतर्कता अपनाउने र भाग्न खोज्ने व्यक्तिलाई नियन्त्रणमा लिन आवश्यकता अनुसार बल प्रयोग गर्न र यसका लागि सुरक्षा निकायलाई गोली समेत चलाउन सक्ने अधिकार प्रदान गर्ने भनेर भनिएको छ। यसरी त्यहाँ 2 दिन अगाडि मात्र दुईजना व्यक्तिहरू जुन क्वारेन्टाइनमा हुनुहुन्थ्यो, जुन स्वास्थ्य लाभको कामना गर्न जुन नेपाल सरकारले स्थापना गरेका अस्पताल अथवा चाहिँ क्वारेन्टाइनहरूमा बसिरहनु भएको थियो, त्यहाँबाट भागिसकेपछि चाहिँ जिल्ला प्रशासन कार्यालयले यस्तो निर्णय गर्न बाध्य भएको भनेर बताइएको छ। दर्शकवृन्द, स्थानीय तह र त्यहाँका विभिन्न गतिविधि र प्रसङ्गहरू लिएर खास गरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि स्थानीय तहले के कसरी पहल गरिरहेका छन् र पछिल्लो समय कोरोना सङ्क्रमण बढ्दै गर्दा अब थप जिम्मेवारी बन्न स्थानीय तहहरूको भूमिका के हुन सक्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ। हामी निरन्तर रूपमा तपाईँहरूलाई कोरोना अपडेट गराइरहनेछौँ भने समग्र देशको परिस्थिति र पछिल्ला अपडेटहरू गराएर उपस्थित हुने नै छौँ। अहिले भने पालो भएको छ विश्रामको।